नमस्कार, म डाक्टर प्रदीप पाण्डे। के तपाईँ आफ्नो जीवनमा ठुलो सपना बोकेर हिँड्नुभएको छ? के तपाईँलाई एमबीबीएस पढेर डाक्टर बनेर समाजमा परिवारमा के कन्ट्रिब्युट गर्न मन छ र तपाईँ एमबीबीएस पढ्दै हुनुहुन्छ अथवा इन्जिनियरिङ पढ्दै हुनुहुन्छ अथवा चार्टर एकाउन्टेन्ट पढ्दै हुनुहुन्छ, यो या यो जस्तै प्रोफेसनल कोर्सहरू पढ्दै हुनुहुन्छ भने तपाईँ मानसिक रूपमा स्वस्थ र बलियो हुन एकदमै आवश्यक छ। मेन्टल स्ट्रेन्थ बलियो भएन भने तपाईँलाई हेर्दाखेरि इलनेस जस्तो नदेखिए पनि तपाईँको क्यापासिटी अथवा कम्पिटेन्सी अफ the mind, ब्रेनको जुन क्षमता छ त्यो क्षमतामा ह्रास आउँछ र तपाईँ जति रिजल्ट दिन सक्नुहुन्थ्यो तपाईँको पढाइमा, तपाईँको एकाडेमिक्समा, तपाईँले त्यो दिन सक्नुहुन्न। तपाईँलाई लाग्छ कि म यति त गर्न सक्थेँ तर मैले किन गर्न सकिरहेको छैन? हो, मानसिक रूपमा स्वस्थ हुनुहुन्न भने तपाईँको ब्रेनलाई अथवा तपाईँको माइन्डलाई डिजेबल्ड बनाइदिन्छ। जति ब्रेन र माइन्ड जति इन्कम्पिटेन्ट हुन्छ अथवा डिजेबल्ड हुन्छ त्यति चाहिँ यसले चाहिँ मेरो मानसिक समस्यामा बढोत्तरी गर्दै मेरो जीवनमा मैले गर्न सक्ने प्रोडक्टिभ रिजल्ट्सहरू मैले ल्याउन सक्दिनँ। भनेपछि हामीले मानसिक रूपमा स्वस्थ कसरी हुने, मेरो ब्रेनलाई मैले अझै पावरफुल कसरी राख्ने, यस्ता प्रोफेसनल कोर्सहरू पढ्दै गर्दा म आज यसका 6वटा नियमहरू लिएर आएको छु। नम्बर 1, एक नम्बरमा निद्रामा एकदमै ध्यान दिनुहोस्। हुन त धेरै मान्छेहरू, हामीले पनि एमबीबीएस पढ्दाखेरि रातिमा बसेर 12-1 बजीसम्म पढ्ने अनि त्यसपछि 1 बजेपछि बिहान 8 बजीसम्म चाहिँ सुत्ने, त्यस्तो खालको प्याटर्न्सको लाइफस्टाइल बाँच्यौँ। कति मान्छेहरू चाहिँ रातिमा सुत्ने अनि ढिलो सुत्ने ढिलो उठ्ने हुन्छ, तर पनि आयुर्वेदलाई हेऱ्यो अथवा साइन्सलाई हेऱ्यो भने सबभन्दा बेस्ट टाइम टु स्लिप चाहिँ 10 to 6 नै भन्छ कि 9 देखि 10 मा सुत्ने, 6 देखि 7 मा उठ्ने, त्यो चाहिँ सबभन्दा बेस्ट टाइम हो भनेर भन्छ। सम्भव छ भने त्यसलाई प्रयास गर्नु होला। अब सक्दै सक्नुहुन्न भने त त्यो 1 to 8 पनि it's fine. Duration of sleep is very important. कमसेकम 7 to 8 hours सुत्नै पर्यो र बिचमा कमसेकम नबिउजाने गरी हल्ला नहोस्, डिस्टर्ब नहोस्, त्यो कुरामा एकदमै ध्यान दिनुहोस्। र म कसरी गुड स्लिप, डिप स्लिपमा जान सक्छु ताकि मेरो दिनभरि पढेको कुरा मेमोरीमा इन्ट्याक्ट रहोस् र भोलि बिहान फेरि उठेर पढ्नका लागि मेरो माइन्ड फ्रेस रहोस्। नम्बर 1। नम्बर 2 मा प्रशस्त मात्रामा पानीहरू पिउनुहोस्। जाडो मौसम छ, डिहाइड्रेसनले गर्दाखेरि पनि हामीलाई थकानको महसुस, टायर्डनेसको महसुस हुन सक्छ। त्यसै गरेर नम्बर 3 मा स्वस्थ खाना खानुहोस्। अब तपाईँहरू अहिले एमबीबीएस, इन्जिनियरिङ, सिए अथवा अरू पनि कुनै प्रोफेसनल कोर्सहरू पढ्दै हुनुहुन्छ भने यी कोर्सहरू पढ्दै गर्दै मान्छेहरू टिनेजर्स भर्खर 20, 21, 22 अथवा 18 देखि 22 वर्ष, 24 वर्षका केटाकेटीहरू हुन्छ। बाहिर गएर पिज्जा खानु मन लाग्ला, मोमो खानु मन लाग्ला, अथवा चाहिँ करेन्ट चाउचाउ खानु मन लाग्ला अथवा लाफिङ खानु मन लाग्ला। तर यस्तो चिजहरू खानुभन्दा तपाईँले घरको फुड इन्टेक गर्नुभयो भने चाहिँ तपाईँको ब्रेन चाहिँ स्वस्थ र बलियो भइरहन्छ र ताजा र फ्रेस भइरहन्छ। नत्र भने तपाईँले चाहिँ यस्तो चिजहरू, बासी चिजहरू बाहिर होटलमा गएर, रेस्टुरेन्टमा गएर खाइदिनु भयो भने यसले तपाईँको शरीरमा थकान ल्याउँछ, टायर्डनेस ल्याउँछ। सो सकेसम्म फ्रेस फुडहरू खाने प्रयास गर्नुहोस् ताकि तपाईँले पढ्ने बेलामा पनि तपाईँको ब्रेन र शरीर उत्तिकै फ्रेस र ताजा रहोस्। त्यस्तै गरेर अर्को चाहिँ तेस्रो नम्बरमा आउँछ एक्सर्साइज प्रशस्त मात्रामा गर्नुहोस्। जति रनिङ गर्नुहुन्छ, जति मर्निङ वक गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, तपाईँको मुड फ्रेस हुन्छ। बिहानदेखि बेलुकासम्म पढ्ने भनेर कोठाबाट बाहिर ननिस्किकन, घामै नदेखिकन बसेर पढ्दाखेरि चाहिँ के हुन्छ भने त्यो भिटामिन डीको पनि डेफिसियन्सी हुनसक्छ अनि तपाईँको ब्रेनमा फ्रेसनेस हुँदैन। त्यही भएर 45 मिनट 1 घन्टापछि यसो 5-10 मिनटको ब्रेक लिनुहोस्, फेरि आएर 45 मिनट 1 घन्टा पढ्नुहोस्। त्यो गर्नुभयो भने तपाईँलाई लामो समय पढेको जस्तो महसुस पनि हुँदैन। नत्र भने कसैको चाहिँ लगातार कोठामा टेबलमा बसेर घन्टौँ घन्टासम्म पढ्ने बानी हुन्छ। बिचबिचमा ब्रेक लिने, जिउ तन्काउने, यताउता फ्रेस गर्ने बानीहरू नछुटाउनु होला। त्यस्तै गरेर स्ट्रेस भयो भनेर चाहिँ इन्टरनेट एडिक्सनमा जाने अनि पब्जीहरू बढी खेल्ने, युट्युबमा चाहिँ बढी रिल्सहरू हेर्ने, रिल्स बढी गरेर धेरै समय खेर नफाल्नुहोस्। यसले तपाईँको कन्सन्ट्रेसन पावर र तपाईँको मेमोरी पावर खाइदिन्छ है। त्यस्तै गरेर अर्को चाहिँ 5 नम्बरमा छ पोर्न र मास्टरबेसन्सहरू गर्ने बानी पनि एकदमै बढी हुन्छ स्ट्रेसको कारणले गर्दा, तनावको कारणले गर्दा। त्यो कारणले गर्दाखेरि पोर्न हेर्ने अथवा मास्टरबेसन बढी गर्ने चिजहरूलाई मिनिमाइज गर्दै सोसियल इन्टरेक्सन्स र नेचरलाई चाहिँ नेचरसँग जोडिने प्रक्रियालाई अघि बढाउनु भयो भने तपाईँको एनर्जी इन्ट्याक्ट रहन्छ र त्यसले तपाईँलाई बढी फाइदा गर्छ। त्यसको मतलब मास्टरबेसन गर्नै हुँदैन, त्यो अनहेल्दी प्रोसिजियर हो भन्न खोजिएको चाहिँ होइन, तर त्यसलाई मिनिमाइज गर्नुभयो भने तपाईँको एनर्जी राइट वेमा चाहिँ डेभिएट हुन सक्छ कि भन्ने कन्सर्नको कुरा मात्रै। र अन्त्यमा चाहिँ एक्जाम फेल भएँ भनेर चुरोट बढी खाइदिने, दुईटा खाने मान्छेले 8-10 वटा खाइदिने, रक्सी बढी खाइदिने अथवा गाँजा खाएर पढ्छु भनेर गाँजा खाएर पढिदिने, यो खालको ट्रेन्ड पनि इन्जिनियरिङ सेक्टरमा, चार्टर एकाउन्टेन्सीमा, इभन मेडिकल साइन्समा पनि यो एकदमै बढी छ। यसले मेरो क्रिएटिभिटी बढाउँछ, मेरो ब्रेन पावरफुल बनाउँछ भनेर यो चाहिँ गर्दै जाँदाखेरि कति मान्छेहरूले समस्या पनि क्रिएट गर्छ। त्यही भएर यो बहानामा तनाव अथवा एक्जाममा फेल भएँ, मलाई पढेको कुरा याद भएन भन्ने प्रसङ्गलाई लिएर यसको पछाडि चाहिँ लाग्दै नलाग्नुहोस्। कति ट्यालेन्ट विद्यार्थीहरू, कति कम्पिटेन्ट स्टुडेन्टहरू चाहिँ यही स्ट्रेसले गर्दा यसको सब्सट्यान्सको युजमा लागेर त्यसैको एडिक्सनमा गएर फेरि निस्कन नसक्ने गरी फसेको पनि हामीले देखेका छौँ। त्यही भएर यी सामान्य नियमहरू पालना गर्नुभयो भने तपाईँको ब्रेनलाई पावरफुल बनाउनलाई अथवा चाहिँ आफ्नो ब्रेनको जति युटिलिटी म्याक्सिमम हाइएस्ट पोटेन्सियलमा काम गर्नका लागि तपाईँको ब्रेनले तपाईँलाई साथ दिन्छ भन्ने हामीलाई लाग्छ। हस् त, धन्यवाद, नमस्कार।